नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष २०७९ सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत २०७९ सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो २०७९ सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको यो गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसका बावजुद पनि केही मुख्य ग्रहहरूको केही नकारात्मक प्रभावहरू भने अवश्य रहनेछ। पहिलो त केतु ग्रह तपाईको राशिदेखि द्वितीय स्थानमा, धन स्थानमा, बोलीको स्थानमा गोचर गर्दैछ, इष्टमित्र परिवारको स्थानमा गोचर गर्दैछ, जसको कारणले तपाईको इष्टमित्र परिवारहरूसँग केही मतभेदहरू अवश्य बनाउनेछ। तपाईको बोलीमा पनि केही कठोरता अवश्य पनि ल्याउनेछ। धन खर्च हुनेछ, धन सञ्चयमा बाधा हुनेछ, आँखामा केही परेशानीहरू अवश्य हुनेछन्, सतर्क रहनुहोला। शनि ग्रह तपाईको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ। ज्ञान स्थानमा गोचर गरेको शनि ग्रहले तपाईको बौद्धिकतामा अत्यन्तै मात्रामा वृद्धि गर्नेछ, तथापि गलत निर्णय गराइदिनेछ। ख्याल गर्नुहोला, कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै निर्णय गर्नुहोला, हतारमा निर्णय नगर्नुहोला, अन्यथा तपाईँ गलत निर्णयको शिकार बन्न सक्नुहुनेछ। सन्तान पक्षसँग केही मतभेदहरू अवश्य रहनेछन्। सन्तानबाट अलि टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने यसले केही ढिला सुस्ती अवश्य पनि ल्याउनेछ। शनि ग्रह सन्तान घरमा गोचर गर्दाखेरिमा तपाईको सन्तान प्राप्तिको योजनामा केही ढिला अवश्य पनि बनाउनेछ। गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। तपाईकी श्रीमती गर्भवती हुनुहुन्छ भने अत्यन्तै होसियार रहनुहोला। माघ 27 गते पछाडि शनि ग्रहले राशि परिवर्तन गरी शत्रुको स्थानमा गोचर गर्दैछ, जुन अत्यन्तै फाइदाजनक रहनेछ। तपाईँ कुनै झमेला, मुद्दा मामिलाबाट ग्रसित हुनुहुन्थ्यो भने यो शनि ग्रहले तपाईलाई मुद्दा मामिलाबाट छुटकारा दिनेछ। तपाईँ शत्रुमाथि विजयी हुनुहुनेछ। छैठौँ स्थान शत्रुको स्थान, जहाँ शनि ग्रह पापग्रह गोचर हुँदा शत्रु हन्ता राजयोग रहनेछ। तथापि शनि ग्रहको यो अवस्थाले तपाईको स्वास्थ्यमा पनि केही प्रतिकूल अवस्था अवश्य पनि सिर्जना गर्नेछ। चोटपटकको सम्भावना लिएर आएको छ भने शनि ग्रहले तपाईलाई अलिकति हड्डी सम्बन्धी, नसा सम्बन्धी समस्याहरू पनि अवश्य पनि ल्याउनेछ। बृहस्पति ग्रह तपाईको लागि अत्यन्तै शुभ फलदायक भएर तपाईको श्रीमान श्रीमतीको स्थानमा, सप्तम स्थानमा गोचर गर्दैछ। यहाँ बसेको गोचर गरेको बृहस्पतिले तपाईको विशेष गरी श्रीमान श्रीमतीको आत्मीयतामा वृद्धि गर्नेछ। टाढा हुनुहुन्थ्यो भने श्रीमान श्रीमती बीच मेलमिलाप गराउनेछ। केही बाधा व्यवधानहरू, झमेलाहरू, परेशानीहरू भोगिरहनु भएको थियो सम्बन्धमा भने आपसी सम्बन्धमा सुमधुरता, सुमधुर अवस्था सिर्जना गर्नेछ। अत्यन्तै राम्रो अवस्था रहेको छ यो। विशेष गरी दाम्पत्य सुखको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको विवाह भइराखेको थिएन पहिलादेखि, विवाहहरूमा केही बाधा व्यवधान आइराखेको थियो, अप्ठ्यारो परिस्थिति आइराखेको थियो, विवाह बाँझिएको थियो, रोकिएको थियो भने कन्या राशिका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको विवाह हुनेछ, एकदम विद्वान व्यक्तिसँग विवाह हुनेछ, धनवान व्यक्तिसँग विवाह हुनेछ, अत्यन्तै मायालु व्यक्ति, अत्यन्तै बौद्धिक व्यक्ति, पढालेखा राम्रो श्रीमान अथवा श्रीमती तपाईले यो वर्ष प्राप्त गर्नुहुनेछ।
व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको व्यापार व्यवसायमा आफ्नो बौद्धिकता मार्फत तपाईले सफलता प्राप्त गर्न हुनेछ। व्यापारिक साझेदारहरूसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ, राम्रो सम्बन्ध रहनेछ र उनीहरू बीच तपाईको छवि राम्रो रहनेछ। अहिले महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा चाहिँ एकदमै तपाई माथि पर्ने गरी त आफ्नो बौद्धिकता प्रयोग गर्ने गरी महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। बृहस्पति ग्रहले विशेष गरी व्यापारी वर्गको लागि कुरा गर्दैछु मैले, यो ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। आँखा चिम्लेर लगानी गर्नुहोला। अहिले गरेको लगानीबाट, यो विशेष गरी यो वर्ष गरेको लगानीबाट तपाईलाई अनन्तकालसम्म तपाईले लाभ लिन सक्नुहुनेछ। यो अत्यन्तै व्यापार विस्तार गर्नको लागि राम्रो समय रहेको छ। त्यसैगरी बृहस्पतिको दृष्टि तपाईको राशिदेखि लाभ स्थानमा उच्चको दृष्टि रहने हुनाले लाभ स्थानको दृष्टिले तपाईलाई अनेक तरहबाट लाभ बनाइरहनेछ। तपाईले आँटेका ताकेका हरेक काममा तपाईलाई सफलता दिनेछ। बृहस्पतिको दृष्टि तपाईको शिरमा रहने हुनाले तपाईको बौद्धिकताको विकास सँगसँगै तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। सरकारी कर्मचारीका लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। प्रमोसन हुन सक्दछ, पदोन्नति साथसाथै सरकारी सेवा सुविधाहरू लाभ प्राप्त गर्न सक्नुहुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। तपाईको उपस्थिति नै समाजको लागि महत्त्वपूर्ण रहनेछ। त्यसैगरी बृहस्पति ग्रहको दृष्टि तपाईको राशिदेखि तृतीय स्थानमा, पराक्रम स्थानमा, मेहनत स्थानमा, भाइ बहिनीको स्थानमा रहने हुनाले तपाईले आफूले गरेका हरेक मेहनत, हरेक पराक्रमबाट उच्चतम लाभ लिन सक्नुहुनेछ। तपाईले गरेको मेहनतको 100% तपाईले लाभ लिन सक्नुहुनेछ। भाइ बहिनीहरूको उन्नति प्रगति हुनेछ। साथीभाइहरूको पनि तपाईको कारणबाट तपाईसँग नजिक भएका साथीहरूको पनि उन्नति प्रगति हुनेछ भने उनीहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र त्यस्ता यात्राहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईको यो जुन भाग्यको साथ र सहयोग मिलिराखेको छ त्यसमा वृद्धि हुनेछ। राहु अलिकति नकारात्मक भएर तपाईको लागि बसेको छ। अष्टम स्थानमा बसेको राहु ग्रहले तपाईलाई केही अप्ठ्यारो परिस्थितिहरू पार्न सक्दछ, ल्याउन सक्दछ। विशेष गरी यसले तपाईको स्वास्थ्यमा केही गडबडीहरू ल्याउन सक्दछ। विशेष गरी खानपिनमा अलिक होसियार रहनुहोला। विषजन्य कुराहरूबाट तपाईँ टाढै रहनुहोला। यसले तपाईलाई अचानक रूपमा केही अप्ठ्यारो परिस्थिति भने अवश्य पनि ल्याउनेछ। त्यसै गरी हरेक महिनामा यो वर्ष २०७९ सालको हरेक महिनामा तपाईलाई के कस्तो प्रभाव, मुख्य प्रभावहरू रहन्छ त त्यसको बारेमा छलफल गरौँ। वैशाख महिनामा तपाईको लागि अलिकति नकारात्मक परिस्थिति आउनेछ। बुवासँग, गुरुवर्गहरूसँग केही मतभेदहरू रहनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीहरूसँग पनि तपाईको केही मतभेद रहनेछ। कर्मथलोमा तपाईलाई केही अप्ठ्यारो परिस्थितिहरू अवश्य आउनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा केही कमी आउनेछ। तपाईलाई अनावश्यक झमेलामा फसाउन सक्दछन्, सतर्क रहनुहोला। अग्नि भय रहन सक्दछ, हड्डीमा समस्याहरू आउन सक्दछ। पहिलेदेखि नै दीर्घ रोग रहनु भएको छ भने विशेष गरी मुटु रोगीहरूले चाहिँ अलिक संयमित भएर अगाडि बढ्नुहोला। जेठ महिना तपाईको लागि अत्यन्तै भाग्यशाली समय रहनेछ। भाग्यको साथ मिल्नेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने त तपाईको लागि यो जेठ, असार र साउन महिना अत्यन्तै फाइदाजनक रहनेछ। जेठ महिनामा, असार महिनामा र साउन महिनामा तपाई विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पदोन्नति हुन सक्दछ। सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवा सुविधाहरूमा वृद्धि हुनेछ। यदि राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि जेठ, असार र साउन महिना अत्यन्तै लाभदायक समय रहनेछ। सरकारी संयन्त्रको तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। बेरोजगार व्यक्तिले पनि आफूले सोचे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गले पनि आफू आफ्नो व्यापारिक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। त्यसैगरी भदौ महिनामा तपाई विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएको छ भने त अत्यन्तै फाइदाजनक समय रहनेछ। त्यो बाहेक अन्य काममा भने तपाईलाई केही परेशानीहरू अवश्य पनि आउनेछन्। तपाईको राशिदेखि हानि स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईको विशेष गरी यसले इज्जतमान प्रतिष्ठामा, व्यक्तित्वमा हानि गर्नेछ। तपाईको उपस्थिति तपाईको लागि नकारात्मक हुन सक्दछ। तपाईको जुन ठाउँमा, तपाई जुन समारोहमा उपस्थित हुनुहुन्छ तपाईको अपमान हुन सक्दछ। ख्याल गर्नुहोला आफ्नो व्यक्तित्वको, आफ्नो इज्जतमान प्रतिष्ठाको। अग्नि भय रहन सक्दछ, चोटपटकहरूको सम्भावना रहन सक्दछ र नसोचेको ठाउँमा अनावश्यक तरिकाबाट तपाई झमेलामा फस्न सक्नुहुनेछ। त्यसैगरी असोज महिना तपाईको लागि अत्यन्तै लाभदायक समय रहनेछ। असोज महिनामा तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी सेवा सुविधामा तपाईको वृद्धि हुनेछ। कर्मथलोमा तपाईको प्रशंसा हुनेछ। अलिकति घमण्ड अहमता पनि तपाईमा आउनेछ। आफ्नो अहमतालाई, आफ्नो घमण्डलाई अलिकति केही हदसम्म भए पनि तपाईले नियन्त्रण गर्नै पर्ने हुन्छ। अन्यथा तपाईलाई अनावश्यक झैझमेला, अनावश्यक खर्चहरूको सामना गर्नुपर्ने अवश्य हुन सक्दछ। कार्तिक महिनामा तपाईलाई केही परेशानीहरू हुन सक्दछ। परिवारसँग केही मतभेदहरू रहन सक्दछ। तपाईको आफ्नै इज्जत मान प्रतिष्ठामा पनि यसले केही हानि गर्दछ। बोलीमा नकारात्मकता आउनेछ, तसर्थ आफ्नो बोलीलाई केही संयमित गर्नुहोला। पैतृक धन सम्पत्तिमा पनि क्षति हुन सक्दछ, वाद विवाद आउन सक्दछ। त्यसका बावजुद पनि तपाईले पैतृक धन सम्पत्ति अवश्य पनि प्राप्त गर्नुहुनेछ। इष्टमित्रहरूसँग केही मतभेदहरू अवश्य हुनेछन्। आँखामा पनि केही समस्याहरू आउन सक्दछ। मङ्सिर महिनामा तपाईको मेहनतमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ र मेहनत अनुसार तपाईले लाभ लिन सक्नुहुनेछ। भाइ बहिनीसँग, साथीभाइहरूसँग केही मतभेदहरू हुन सक्दछ। कर्मथलोमा, घर परिवारमा पनि संयमित रहनुहोला। लामा तथा छोटा दूरीका यात्राहरू हुनेछन् र त्यस्ता यात्राहरूमा तपाईले केही अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ने हुन सक्दछ। पुस महिनामा तपाईले जग्गा जमिनहरू, घर गाडीहरू खरिद गर्न सक्ने समय आएको छ। विदेशी लाभ प्राप्त गर्न सक्नुहुनेछ। विदेशबाट तपाईलाई धन प्राप्ति हुन सक्दछ। आमासँग केही मतभेदहरू अवश्य रहन सक्दछ। आमाको स्वास्थ्यमा पनि यसले केही हानि गराउन सक्दछ। आमासँगबाट अलिकति टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। माघ महिनामा तपाईको लागि अलिक नकारात्मक अवस्था रहनेछ। माघ महिनामा सूर्य ग्रह शनि ग्रहसँग गोचरमा रहने हुनाले तपाईको बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू गराइदिनेछ। अहङ्कारमा वृद्धि गर्नेछ, घमण्डमा वृद्धि हुनेछ र केही अपजसहरूको सामना तपाईले गर्नुपर्ने हुन सक्दछ। विद्यार्थीवर्गका लागि पनि बौद्धिकता हुँदाहुँदै पनि सोचे अनुरूपको तपाईले प्रस्तुतिकरण गर्न नसक्ने अवस्थामा तपाईलाई पुर्याउनेछ। सन्तान पक्षसँग पनि केही मतभेदहरू बनाइरहनेछ। प्रेमी प्रेमिकासँग पनि आपसी वाद विवादहरू बनाइरहनेछ। तथापि तपाईको कारणबाट तपाईको सन्तानको उन्नति प्रगतिमा भने वृद्धि हुनेछ। फागुन महिनामा सूर्यग्रह तपाईको राशिदेखि छैठौं स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई अग्नि भय रहन सक्दछ। चोटपटकहरूको सम्भावना रहन सक्दछ। हातखुट्टा भाँचिन सक्छ, सतर्क रहनुहोला। अनि त्यसपछि गएर तपाईको आफ्नै इज्जतमान प्रतिष्ठामा पनि यसले केही हदसम्म हानि गराउन सक्दछ। बुबासँग केही मतभेदहरू अवश्य बनिरहनेछन्। गुरुवर्गहरूसँग पनि तपाईको मतभेदहरू भइ नै रहनेछन्। कर्मथलोमा पनि तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने शत्रुहरू सक्रिय रहनेछन्। ख्याल गर्नुहोला भने चैत्र महिना तपाईको लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ। चैत्र महिनामा सूर्यग्रह तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा, त्यो पनि बृहस्पति ग्रहसँग गोचर गर्ने हुनाले विशेष गरी तपाई श्रीमान अथवा श्रीमतीको साथ र सहयोगबाट उच्च स्थान प्राप्त गर्न सक्नुहुनेछ। तपाईले नसोचेका ठुला ठुला कामहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। विशेष गरी तपाईको कारणबाट तपाईको श्रीमान अथवा श्रीमतीको उन्नति प्रगति पनि हुनेछ। एक अर्काको साथ र सहयोग तपाईहरूलाई बनिरहनेछ। केही आपसी मतभेदहरू भने अवश्य बनाउनेछ। सूर्य ग्रहले अहंकारमा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। आफ्नो अहंकारलाई चाहिँ केही हदसम्म नियन्त्रण गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। समग्रमा कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ।